झण्डै एक वर्ष पुग्न लागिसक्यो। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले छिट्टै एकता टुङ्ग्याउँछौँ भनिरहेको। पार्टीका त्यस्ता कुनै आन्तरिक कार्यक्रम नहोलान् जहाँ ओली प्रचण्डले छिट्टै एकता टुङ्ग्याउँछौँ नभनेकाहरू हुन्। एकताको 3 महिनाभित्र अर्थात् साउन 2075मा टुङ्ग्याउने भनिएको नेकपाको एकता अझै टुङ्गिएको छैन। पोलिट ब्युरो, विभिन्न विभाग, मोर्चा, आयोग, जनवर्गीय सङ्गठन अझै भिन्दा भिन्दै रूपमा सञ्चालित छन्। तर पनि ओली प्रचण्डले सरप्राइज दिने गरी एकता टुङ्ग्याउँछौँ भन्न छाडेका छैनन्। ओली प्रचण्डले दिन नसकेको सरप्राइज नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई र सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले यसै हप्ता दिएका छन्। शुक्रबार रातारात पार्टी एकताको पूर्ण तयारी टुङ्गाएका यी दुई नेताले भट्टराई र यादवले सोमबार पार्टी एकताको घोषणा नै गरेर राजनीतिमा निकै ठूलो सरप्राइज दिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा सोमबार आयोजना गरिएको एकता घोषणा कार्यक्रममा दुई पार्टीको एकताका सैद्धान्तिक आधार सार्वजनिक गरिएको छ। नेतृत्वको सूची पनि सार्वजनिक भएको छ। 9 बुँदे एकता सम्बन्धी सहमति पत्रमा धेरै कुरा सार्वजनिक गरिएका छन्। तर एकतापछि समाजवादी पार्टी नेपालको राजनीतिमा निकै अर्थ राख्ने केही कुरा चाहिँ सार्वजनिक भएको सहमति पत्रमा उल्लेख छैन। तीमध्ये दुई हुन् पार्टीको झण्डा र चुनाव चिन्ह। यसअघि नयाँ शक्तिको झण्डामा रातो पृष्ठभूमिका बीचमा एउटा ठूलो तारासहित दायाँ बायाँ दुई दुई तारा थिए भने सङ्घीय समाजवादी फोरमको झण्डामा चाहिँ माथि रातो र तल हरियो पृष्ठभूमिसहित बीचमा ठूलो तारा थियो। एकता घोषणा सभामा फोरमको त्यही झण्डा प्रयोग गरिएको थियो। स्रोतका भनाइमा फोरमकै झण्डालाई समाजवादी पार्टी नेपालको पनि झण्डा मान्ने आन्तरिक सहमति भए अनुरूप एकता घोषणा कार्यक्रममा फोरमले प्रयोग गर्दै आएको झण्डा राखिएको हो। यद्यपि मञ्चको पोडियममा चाहिँ नयाँ शक्ति र फोरम दुवैको सानो आकारमा झण्डा टाँगिएका थिए। झण्डा मात्र होइन, नयाँ शक्तिले पार्टीको नाम पनि यादव नेतृत्वको फोरमकै जस्तो स्वीकार गरेको छ। यादव नेतृत्वको पार्टीको नाम यसअघि सङ्घीय समाजवादी फोरम नेपाल थियो। नयाँ शक्तिसँगको एकतापछि समाजवादी पार्टी नेपाल राखिएको छ। यस हिसाबले नाममा पनि यादव नेतृत्वकै फोरमले बाजी मार्न सफल भएको छ। स्रोतका अनुसार अन्तिम टुङ्गो नलागे पनि समाजवादी पार्टी नेपालको चुनाव चिन्ह पनि फोरमकै हुने पक्का पक्की छ। गत निर्वाचनमा नयाँ शक्तिले बायाँ आँखालाई चुनाव चिन्हको रूपमा प्रयोग गरेको थियो भने 2064को निर्वाचनदेखि नै हातले बोकिरहेको मसाल प्रयोग गरिरहेको छ। स्थानीय तह निर्वाचनमा नयाँ शक्तिको फोरमसँग सहकार्य गरी यसै चुनाव चिन्ह मार्फत निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। बहस हुँदा फोरमकै चुनाव चिन्ह प्रयोग गर्दा सहज हुने निष्कर्षपछि नयाँ शक्ति पक्षले पनि फोरमकै मसाललाई चुनाव चिन्हका रूपमा स्वीकार्न सहमति जनाएको छ। तीन कारणले फोरमको चुनाव चिन्ह स्वीकार गर्न भट्टराई तयार भएको एकतामा संलग्न नेताहरू बताउँछन्। किनभने यो चिन्ह मार्फत फोरमले झन्डै आधा दर्जन पटक निर्वाचनमा प्रतिस्पर्धा गरेको छ र अधिकांशमा सफलता पाएको छ। 2064को पहिलो संविधान सभा निर्वाचनमा यही चिन्ह लिएर उसले सफलता प्राप्त गरेको थियो। 2070को चुनावमा पनि ऊ यही चिन्ह लिएर निर्वाचनमा उत्रियो। 2074को स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि यही चिन्ह लिएर जाँदा उसले अपेक्षित सफलता पाउन सक्यो। माओवादीबाट अलग भएर नयाँ शक्ति पार्टी नेपाल स्थापना गरेको 1.5 वर्षपछि 2074को स्थानीय तह निर्वाचनमा नयाँ शक्तिले फोरमकै निर्वाचन चिन्ह लिएर प्रतिस्पर्धा गरेको थियो। एकताको सम्भावना रहँदा नयाँ शक्तिलाई यो चिन्ह प्रयोग गर्न दिए पनि सम्भावना टर्न थालेपछि नयाँ शक्तिले त्यो अवसर पाएन र उसले तत्कालीन नेकपा संयुक्तको निर्वाचन चिन्ह हँसिया लिएर निर्वाचन लड्यो। एउटा निर्वाचनमा मसाल लिएर प्रतिस्पर्धा गरेकाले पनि सहज रूपमा लिन अप्ठ्यारो परेन। त्यसैले भट्टराईले यही चुनाव चिन्ह स्वीकार गरेका छन्। गत साल सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ नयाँ शक्तिले आफ्नो चुनाव चिन्ह पायो देब्रे आँखा। राम्रोसँग आँखा खोलाउँ, वैकल्पिक शक्तिका रूपमा नयाँ शक्तिलाई मतदान गरौँ भन्ने नारा लिएर निर्वाचनमा गए पनि नयाँ शक्तिले डाक्टर भट्टराईको व्यक्तित्व अनुसारको मत भने पाउन सकेन। त्यसमाथि नयाँ शक्तिको जस्तो अर्को चुनाव चिन्ह पनि उस्तै परेकाले निर्वाचनमा उसलाई असहज भयो, किनभने नयाँ शक्तिले देब्रे आँखा चुनाव चिन्ह पाएको थियो। तर स्वतन्त्र उम्मेदवारी प्रयोग गर्न पाउने दुई आँखा पनि मतपत्रमा राखिएको थियो। यसले गर्दा नयाँ शक्ति अप्ठ्यारोमा पनि पर्यो। नयाँ शक्तिको चुनाव चिन्ह लिँदा पहिलेकै समस्या बेहोर्नुपर्ने विश्लेषणपछि भट्टराई र नयाँ शक्ति फोरमकै चुनाव चिन्हलाई नयाँ पार्टीको चुनाव चिन्हको रूपमा स्वीकार गर्न राजी भएका हुन्।